सम्मान गर, सम्मान गर। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद।
उहाँहरूकै कानुन, उहाँकै सर्वोच्च अदालतको फैसला, उहाँहरूकै स्वतन्त्र न्यायपालिकाका खिलाफमा त छ। तर हामीले र हाम्रो पार्टीले जसरी विगतमा 62-63 को राजनीतिक यात्रा पुरा प्रतिक्रान्तिकारी भयो, यो प्रतिगमनतिर गयो भन्ने हाम्रो निष्कर्ष थियो। यो संविधान पनि जनताको संविधान बनेन भएन भन्ने हाम्रो निष्कर्ष जो थियो, यी सबै घटनाक्रमहरूले त्यसको पुष्टि गर्दै आएको छ। अहिले त यो सरकार नेपाल राष्ट्र र नेपाली जनताप्रति जवाबदेही छैन कि यो त पुरा दलाल छ र पुरा चाहिँ तपाईँको साम्राज्यवादी मालिकहरूको चाहिँ तपाईँको पैतला चटुवा हो भन्ने कुरा प्रष्ट हुन्छ। त्यस कारणले अब हामी त हाम्रो मुद्दा भनेको पर्सनल मुद्दा होइन। मैले भन्दैछु कि यो सरकारले अहिले मात्रै होइन, इतिहासमा जस्टिफिकेसन गर्न सक्नुपर्छ। हामीलाई जो विगतमा कन्टिन्यू नेपालमा परिवर्तनको निम्ति, नेपालमा क्रान्तिको निम्ति, नेपालमा तपाईँको सामन्ती राजतन्त्रको अन्तको निम्ति, विगतमा संसदीय प्रतिक्रियावादी व्यवस्थाको अन्तको निम्ति लगातार सङ्घर्ष गर्दै आएको हाम्रो पार्टी हो र हामी एउटा चाहिँ तपाईँको त्यसका लिडरहरू हौँ। र पछिल्लो दिनमा 10 वर्ष जनयुद्ध पनि हामी लड्यौँ। अहिले हामी के चाहन्थ्यौँ भन्दा जनताको शासन व्यवस्थामा त फुल फेजमा सबै अधिकार जनताको हुन्छ। यहाँ त के हुने भयो भन्दाखेरि मुठीभर दलालहरूको निम्ति, मुठीभर राष्ट्रघाती तत्त्वहरूको निम्ति, मुठीभर जनविरोधी तत्त्वहरूको निम्ति यो देशको योद्धाहरूलाई, यो देशका चाहिँ राजनीतिक चाहिँ नेताहरूलाई चाहिँ तपाईँ गिरफ्तार गर्ने अनि त्यसपछि गएर चाहिँ कस्टडीमा हाल्ने जुन गरिराखेको छ, यसले के देखाउँछ भन्नुहुन्छ भने देशमा प्रतिक्रान्ति फेरि हाबी भयो, प्रतिगमन चाहिँ तपाईँको फेरि चाहिँ तपाईँको मौलाउँदै गएको छ। अहिलेको सरकार क्रान्ति र आन्दोलनका सबै उपलब्धिहरूलाई सिद्ध्याउनेतिर गइराखेको छ र यो फाँसीवादको अभ्यास गर्दैछ, यो निरङ्कुशताको अभ्यास गर्दैछ। त्यस्तो भएको हुनाले एकपल्ट आम सबै नेपाली जनता र तपाईँहरू सबै पत्रकार साथीहरू पनि यो देशको राष्ट्रिय स्वाधीनताको निम्ति, राष्ट्रिय मुक्तिको निम्ति र नेपाली जनताको राजनीतिक अधिकारको निम्ति, नेपालका मजदुरहरूको, किसानहरूको, नेपालका राष्ट्रिय उद्यमी व्यवसायीहरूको, नेपालको मिडल क्लासको, नेपालका महिलाहरूको, दलितको, उत्पीडित जातिहरूको, उत्पीडित क्षेत्रको मुक्तिको निम्ति एकपटक सबै नेपाली जनताले सङ्घर्ष गर्नुपर्ने आवश्यकता भयो। यही कुरा तपाईँहरूसँग राख्दै साथीहरू केही जिज्ञासा छन् भने म अलिकति कुरा गरौँला, नत्र मेरो भनाइ यति नै हो। तपाईँहरूका केही कुरा छन् भनेपछि म अलिकति गरौँला।
जसो तपाईँलाई यो पटक पटक गरेर जसरी मुद्दाहरू लगाइएको छ होइन, सर्वोच्चले पनि योभन्दा अगाडिको मुद्दामा तपाईँलाई छोड्न आदेश दियो, मानवाधिकार आयोगकै गाडीबाट चाहिँ तपाईँलाई प्रहरीले चाहिँ खोसेर लगेर अर्को मुद्दा चलाउने काम गरेर नुवाकोटमा पनि यसै गरी चलाइयो, अहिले यहाँबाट छोड्दै हुन्छ। यो पटक पटकको मुद्दा चाहिँ किन तपाईँमाथि यसरी लगाइराखेको छ भन्ने कुरामा तपाईँको धारणा के छ? यो के हुनसक्छ, यसको रहस्य के हो?
यस्तो छ कि अहिलेको सरकारले र अहिलेको सरकारमा सहभागी पार्टीले चाहिँ तपाईँको प्रतिक्रान्ति गर्दैछ, यो देशमा दलाल पुँजीपति वर्ग र त्यसको सत्ता र व्यवस्थालाई चाहिँ तपाईँको स्थापित गर्दैछ। त्यसका विरुद्धमा जनताको, श्रमजीवी नेपाली जनताको राज्य सत्ता र शासन व्यवस्थाको निम्ति हामी सङ्घर्ष गरिराखेका पार्टी र लिडर हुनुले अहिलेको सरकार र सरकारमा रहेका पार्टीका नेताहरूले हाम्रो पार्टी र हामी लिडरहरूका विरुद्धमा राजनैतिक प्रतिशोधको आधारमा यो षड्यन्त्र गरिराखेको छ, जुन टोटल झुट्टा मुद्दाको रूपमा आएको छ। यसले चाहिँ तपाईँको कोही पार लाउनेवाला पनि छैन। यसले मलाई लाग्दछ एकपटक अहिलेको सरकार, सरकारमा भएका पार्टीका नेताहरूले इतिहासप्रति चाहिँ तपाईँको जिम्मेवार भएर एकपल्ट जनताको कटघरामा अनिवार्य उभिनुपर्छ। हामी त देश र जनताको निम्ति सङ्घर्ष गरिराखेको चाहिँ पार्टी, हामी लिडरहरू, हामी चाहिँ जनताको मुक्ति नहुँदासम्म, राष्ट्रले स्वाधीनता प्राप्त नगर्दासम्म हामी त निरन्तर सङ्घर्ष जारी रहन्छ।
भनेपछि राजनीतिक प्रतिशोध नै हो तपाईँमाथि अहिले लगाएको आरोप मुद्दा?
राजनीतिक प्रतिशोध बाहेक अर्को त कोही छैन नि। त्यो त अदालतले, उहाँहरूकै अदालतले पनि भनिसक्यो नि, अहिलेको सर्वोच्च अदालतले पनि भन्यो नि। अनि अर्को कुरा के पनि छ भन्नुहुन्छ भने, जस्तै हामी मान्छे भनेको अहिलेको सरकारमा बसेका पोलिटिकल पार्टीका नेता र सरकारमा सरकार चलाइराखेका चाहिँ मन्त्रीहरू जस्ता भ्रष्ट तत्त्व हामी होइनौँ, कमिसनखोर तत्त्व हामी होइनौँ। हामी त राष्ट्र जनताका विरुद्धमा, तपाईँले हेर्नु होला, राष्ट्र जनताको हितसँग बाजिने गरिकन कोही घटना घटाउने, कोही चाहिँ तपाईँको गल्ती गर्ने कुरा त टाढाको कुरा छ, यो दिमागमा सोच्न पनि सकिँदैन। त्यस कारण मैले के भने भन्नुहुन्छ भने ओली सरकार, प्रचण्ड र ओलीजीले नेतृत्व गरेको उहाँहरूको पार्टीले हाम्रो पार्टी र हामी नेतालाई समातेर झुट्टा मुद्दा लाएर तेस्रो तेस्रो पटकसम्म सर्वोच्च अदालतले फैसला गर्दाखेरि पनि त्यो सर्वोच्च अदालतको फैसला समेत चाहिँ तपाईँको मानहानि गरेर जसरी हामीलाई चाहिँ एकपछि अर्को गिरफ्तार गरिरहनु भएको छ, एकपछि अर्को जेलमा हाल्ने अथवा चाहिँ हिरासतमा राख्ने मूर्खता गरिरहनु भएको छ, उहाँले इतिहासमा यसको जवाब दिनुपर्छ, इतिहासमा पुष्टि हुनुपर्छ। होइन तत्त्वहरूले अनि हामीलाई चाहिँ तपाईँको नि जबरजस्ती चन्दा असुले भन्न लाज लाग्छ नि तिनीहरूलाई।
तपाईँले चाहिँ मानवाधिकार र मिडियासँग के अपेक्षा राख्नुहुन्छ?
हजुर,
मानवाधिकार र मिडियासँग के अपेक्षा राख्नुहुन्छ?
हजुर,
मानवाधिकारवादी र तपाईँहरू मिडिया चाहिँ अपेक्षा यहाँको के छ?
होइन, यस्तो छ, मैले अहिलेसम्म हेरेँ नेपालको मिडियाकर्मी सबै साथीहरूले यो केसलाई धेरै गम्भीरताका साथ लिनुभएको छ, सरकारको रवैयालाई एकपछि अर्को एक्सपोज गर्दै जानुभएको छ। त्यो मैले नुवाकोट आउँदा पनि पाएँ। मलाई बडो खुसी के लाग्यो भन्दाखेरि नुवाकोटमा हाम्रो जर्नालिजमको सेक्टरमा धेरै विकास भएको धेरै साथीहरू तपाईँहरू आइसक्नु भएको रहेछ, तपाईँहरूलाई स्पेसल thanks होइन। अर्को हाम्रो कहाँनिर मद्दत चाहिन्छ भन्नु होला, तर अहिले सर्वोच्च अदालतकै फैसलालाई चाहिँ तपाईँको नमान्दा नेपालका मिडियाकर्मीहरू स्वतन्त्र न्यायपालिकाको रक्षा र मेरो आफ्नो मानवाधिकारको रक्षा पनि, मेरो आफ्नो मानवाधिकारको रक्षा, मेरो आफ्नो पोलिटिकल राइटको रक्षाको, मेरो आफ्नो जिउको रक्षाको निम्ति पनि तपाईँहरू जसरी लागिरहनु भएको छ, यो धेरै चाहिँ तपाईँ राष्ट्र जनताको पक्षमा तपाईँहरू लागिरहनु भएको छ। त्यस कारणले तपाईँहरूलाई धन्यवाद। मिडिया सेक्टरको चाहिँ त्यो सपोर्ट नै छ, पोजिटिभ नै।
जस्तो एउटा अहिले कुरो पनि पछिल्लो समय आएको छ, जस्तो तपाईँको पार्टीभित्रको आन्तरिक विवादको कारणले पनि तपाईँलाई यसको शिकार बनाइयो भनिन्छ, के होला यो प्रश्न पारिदिन सक्नुहुन्छ?
होइन, यो म अस्ति काठमाडौँ हुने बेला मैले सुने, यो देशका दलाल तत्त्व र अनि चाहिँ तपाईँको अहिलेको अनि दलाल सरकार जो छ, यो सरकारको हाम्रो पार्टी र क्रान्तिका विरुद्धको षड्यन्त्र बाहेक अरू केही होइन। यो वास्तविकता हो।
अदालतको सम्मान गर, सम्मान गर, सम्मान गर। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पार्टी प्रवक्ता रिहाई गर, रिहाई गर, रिहाई गर। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गैर न्यायिक बन्द जिन्दाबाद, जिन्दाबाद।
एकीकृत जनक्रान्ति जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। एकीकृत जनक्रान्ति जिन्दाबाद,
राज्य आतंक बन्द